प्रचण्ड नेतृत्वको सरकार ढल्न सक्छ भन्ने खालले विश्लेषण भइरहेको छ, के लाग्छ तपाईँलाई चाहिँ?
हजुर, ढल्न सक्छ। 2 दिन अगाडि मात्रै मसँग जादुमय अङ्क छ भनेर दुवैलाई थर्काउन खोजेका थिए, धम्क्याउन खोजेका थिए, तर त्यो यथार्थ चाहिँ फेरि एमाले र काङ्ग्रेसले चाहिँ त्यो यथार्थ बुझे। यो सरकार ढल्ने चाहिँ अब प्रचण्डको अस्थिर चरित्र, उनले एकदमै अस्थिरता, राजनीतिमा अस्थिरता निम्त्याउने उनले जुन प्रयत्न गरे त्यही प्रयत्न अनुरूप अब त्यो बुमऱ्याङ भएको, उनले अरूलाई खेलाएर सरकार परिवर्तन गरिरहन्थे, आज उनीलाई नै अब त्यहाँ चाहिँ त्यो बाण फर्केर उनीतिरै आएको। प्रचण्डले देउबासँग गोप्य भेटघाट गरे हैन। गोप्य भेटघाट कहिले गरे? 3 दिन अगाडि, लगभग यो बुधबारको दिनमा चाहिँ प्रचण्ड र देउबाको गोप्य भेटघाट भयो। तर केपी ओलीले प्रचण्डको पछाडि यस्तो जासुसी संयन्त्र उनले परिचालन गरेका छन् कि जो चाहिँ तुरन्तै केपी ओलीलाई खबर गयो प्रचण्डले देउबासँग भेटघाट गरे भन्ने हो। त्यसको परिणामस्वरूप फेरि यता केपी ओली र देउबाले भेटघाट गरे गत शनिबारको दिन हैन। त्यहाँ चाहिँ देउबा पत्नीले आफू भक्तपुर जाने भएको हुनाले म भेटघाट गर्न आउने भनिन्, फेरि केपी ओलीले चाहिँ श्रीमानसहित आउनु भन्ने हिसाबले सन्देश पठाएर हामीले एउटा अनौपचारिक भेटघाट गरेको भन्ने बाहिर फैलाइयो। अब यो घटनाक्रमले चाहिँ
अब चाहिँ दुई ठुला पार्टीहरू मिलिसके पछाडि चाहिँ प्रचण्डको धोकाको राजनीति जुन छ यसको अन्त्य हुन सक्छ?
यो टेम्पोरेरी अन्त्य हुन सक्छ।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
दर्शक महानुभावहरू, यति बेला कुराकानीको लागि हामीसँग सचेत नेपाली पार्टीका केन्द्रीय प्रवक्ता ओमप्रकाश खरेल हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब यति बेला नेपाली राजनीतिक वृत्तमा किसिमको तरङ्ग पैदा भएको छ।
हजुर
खास गरी हिजो नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच जसरी भेटघाट भयो त्यो भेटघाटपछि तरङ्ग पैदा भएको हो र यति बेला सत्ता समीकरणको विषयले चर्चा पाएको छ।
हजुर
सम्भवतः आजै पनि यो सरकार प्रचण्ड नेतृत्वको सरकार ढल्न सक्छ भन्ने खालले विश्लेषण भइरहेको छ, के लाग्छ तपाईँलाई चाहिँ?
हजुर, ढल्न सक्छ, किनकि यो एकदमै एकदमै, किनकि यो त कुनै एउटा पार्टीको एकमना सरकार होइन, कुनै दुईवटा पार्टी मिलाएर बनेको दुई दलीय सरकार पनि होइन।
त्यो सम्भावना छ, ढल्ने सम्भावना देख्नुहुन्छ?
यो कैयौँ पार्टी सानातिना भुरे टाकुरीहरू आफ्नो स्वार्थले जोडिएका, जसको न विचार मिल्छ, न सिद्धान्त मिल्छ, न दर्शन मिल्छ, केवल सत्ता र पदको लागि सरकारमा गएका ती कैयौँ पार्टीहरू मिलेर बनेको पार्टी भएको सरकारले एमाले काङ्ग्रेस पनि मिल्दैन।
अनि एमाले काङ्ग्रेसको सिद्धान्त विचार मिल्छ त?
तर कमसेकम यिनीहरूको चाहिँ केसम्म मिल्छ भने धेरै पुरानो इतिहास छ देशमा क्रान्ति गरेको, त्यति मात्रै यिनीहरूको मिल्छ होइन, अरू विचार र सिद्धान्त मिल्दैन। यद्यपि मदन भण्डारीले 2050 सालमा उनी देहान्त हुनुभन्दा अगाडि जनताको बहुदलीय जनवाद भन्ने उनले जो प्रतिपादन गरे त्यो चाहिँ काङ्ग्रेसले गरिरहेको राजनीतिसँग धेरै निकट चाहिँ छ होइन। अब यो सरकार ढल्ने कुरा यहाँले गर्नुभएको थियो। यो सरकार ढल्ने चाहिँ अब प्रचण्डको अस्थिर चरित्र, उनले एकदमै अस्थिरता, राजनीतिमा अस्थिरता निम्त्याउने उनले जुन प्रयत्न गरे त्यही प्रयत्न अनुरूप अब त्यो बुमऱ्याङ भएको, उनले अरूलाई खेलाएर सरकार परिवर्तन गरिरहन्थे, आज उनीलाई नै अब त्यहाँ चाहिँ त्यो बाण फर्केर उनीतिरै आएको
प्रचण्डले त मसँग जादुवाला नम्बर छ, कसैले सरकार ढाल्न सक्ने छैन भनेर केही दिन अगाडि मात्रै बोल्नुभयो नि।
होइन। त्यो जादुवाला नम्बर छ भनेको एमालेलाई धम्की दिएको होइन। त्योभन्दा केही समय अलि अलि अगाडि पनि प्रचण्डले यस्तै प्रकारले म उथल पुथल ल्याइदिन सक्छु भनेका थिए होइन। त्यति बेलादेखि नै केपी ओली र प्रचण्डको अलिअलि अलिअलि विचारमा टकराव जस्तो होइन, कार्यशैलीमा, अब विचार त के हुनु, यिनीहरूको केही विचारै छैन, सत्ताका लागि जे पनि गर्न तयार हुन्। यिनीहरूको कार्यशैलीमा अलिकति टकराव जस्तो देखिएको थियो। त्यो हुँदाखेरि म उथल पुथल गरिदिन सक्छु भनेको भर्खर अस्ति काङ्ग्रेस छोडेर एमालेसँग मिलेर सरकार बनाए, फेरि तिमीलाई कुनै पनि बेला छोड्न सक्छु भनेर उनले धम्की दिइरहेका थिए। अनि पछि फेरि आएर जादुवाला नम्बर छ भन्ने उनले त्यो एमालेलाई चाहिँ नि घुर्कियाको धम्की दिएको मात्रै हो। तर खासमा प्रचण्डलाई चाहिँ त्यो गराइरहनको निम्ति काङ्ग्रेस र एमाले जो अहिलेको संसदका सबैभन्दा ठुला दल थिए, यिनीहरूले नै त्यो प्रचण्डलाई घुर्की देखाउने वातावरण तयार गरिदिएको।
भनेपछि जसरी प्रचण्डले केही दिन अगाडि एउटा सार्वजनिक कार्यक्रममा त्यो खालको अभिव्यक्ति दिए, त्यसकै उपस्वरूप चाहिँ आज पदच्युत हुँदैछन् प्रचण्ड भनेर बुझ्ने?
हजुर, त्यसको उपस्वरूप भन्दा पनि प्रचण्डले त्योभन्दा अलिकति 1-2 दिन अगाडि उनले जुन दिन मसँग जादुवाला नम्बर छ भने नि, संसदमा हाम्रो सांसदहरूको जादुमय नम्बर छ भने नि उनले त्यो भन्नुभन्दा केही दिन अगाडि यो बजेटसँग सम्बन्धित विषयलाई लिएर केपी ओलीले अलिकति असन्तुष्टि व्यक्त गरेका थिए।
हो।
साथसाथै केपी ओलीले सार्वजनिक रूपमा नै उनले भनेका थिए कि मैले गरेको संसद विघटन सही थियो, सही थियो भन्ने प्रमाणित भयो भनेपछि पुरै त्यो अहिले सत्ता गठबन्धनमा प्रचण्ड एकदमै प्रचण्डलाई त्यति बेला चाहिँ ठुलो करेन्ट भोल्टेज लागेको थियो हैन, भोल्टेजको करेन्ट लागेको थियो र उनी चाहिँ सशङ्कित बनेका थिए केपी ओलीसँग। साथै उता माधव नेपालले पनि, उनी पनि त सत्ताका सहकार्य साझेदार त हुन्, उनले पनि असन्तुष्टि जनाएका थिए।
हो।
त्यसपछि प्रचण्डले देउबासँग गोप्य भेटघाट गरे हैन। गोप्य भेटघाट कहिले गरे? 3 दिन अगाडि, लगभग यो बुधबारको दिनमा चाहिँ प्रचण्ड र देउबाको गोप्य भेटघाट भयो। तर केपी ओलीले प्रचण्डको पछाडि यस्तो जासुसी संयन्त्र उनले परिचालन गरेका छन् कि जो चाहिँ तुरन्तै केपी ओलीलाई खबर गयो प्रचण्डले देउबासँग भेटघाट गरे भन्ने हो। त्यसको परिणामस्वरूप फेरि यता केपी ओली र देउबाले भेटघाट गरे गत शनिबारको दिन हैन। त्यहाँ चाहिँ देउबा पत्नीले आफू भक्तपुर जाने भएको हुनाले म भेटघाट गर्न आउने भनिन्, फेरि केपी ओलीले चाहिँ श्रीमानसहित आउनु भन्ने हिसाबले सन्देश पठाएर हामीले एउटा अनौपचारिक भेटघाट गरेको भन्ने बाहिर फैलाइयो। तर यथार्थमा त्योभन्दा फरक थियो कि उनीहरूले नियोजित र नियत बस्ने। अब प्रचण्डप्रति देउबा यति रुष्ट र यति आक्रोशित छन् कि उनको ललिपपमा अब देउबा भुल्छन् जस्तो मलाई लाग्दैन। र कोही पनि राजनीतिक विशेषज्ञले अब पनि देउबा त्यसरी भुल्यो भने फेरि त्यो देउबाको तमाम कैयौँ वर्ष उनी राजनीतिमा लागेको त्यो धुलिसात भएर जानेछ। त्यसैले उनले चाहिँ अब केपी ओलीसँग सहकार्य गरेर प्रचण्डलाई नै देखाइदिनुपर्छ भन्ने शैलीमा देउबाले केपी ओलीसँग भेटघाट गरे। एउटा कुरा। अर्को कुरा, 2 दिन 3 दिन अगाडि तपाईँले स्मरण गरेको हुनुपर्छ कि केपी ओलीले यो देशमा दुईटा मात्रै पार्टी भए हुन्छ, ती सानातिना कम्युनिस्ट पार्टीहरू सबै एमालेमा आए हुन्छ, अरू भुरेटाकुरी साना पार्टीको यो देशमा आवश्यक छैन, दुईटा मात्रै पार्टी भए हुन्छ भनेर काङ्ग्रेस र एमाले मात्रै भन्ने सङ्केत गरेका थिए। यी तमाम घटनाक्रमको विश्लेषण गर्दाखेरि सरकार लगभग ढल्ने जस्तै निश्चित देखिएको छ।
जस्तो अब प्रचण्डले जसरी नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई विभिन्न समयमा धोका दिए सत्ताको लागि, त्यो धोकाको बदला लिने समय पनि ठानेको हुन सक्छन् होइन ती पार्टीहरूले।
हजुर हजुर, बदला लिने पनि एउटा समय हो। जस्तो नेकपा एमालेलाई पनि त्यो 79 को मङ्सिरको चुनाव लगत्तै पौष 10 गते काङ्ग्रेससँगको गठबन्धन तोडेर एमालेसँग आएर उनले सरकार बनाए। 32 दिन नपुग्दै उनले त्यसलाई तोडेर फेरि काङ्ग्रेससँग गए, फेरि काङ्ग्रेससँग एक वर्ष हाराहारीको सहकार्य हुँदा नहुँदै एमाले आयो। यो पटक पटक सबैले धोका पाए र यस्तो धोका चाहिँ फेरि प्रचण्डबाट मोहन वैद्यले पनि पाएका छन् पार्टीभित्र र बाबुराम भट्टराईले पनि पाएका छन्। साथै प्रचण्डसँग जो जो एसोसिएट हुन आए ती व्यक्तिहरूले प्रचण्डले आफ्नो स्वार्थ पुरा गर्न तिनीहरूको पार्टी फुटाउने र ती व्यक्तिहरूलाई फुटाएर आफू राज गर्ने पहिलादेखि नै गरिरहेका हुन्। तर उनी चाहिँ कहिल्यै पनि त्यसमा उनी फुट्नु परेको अथवा उनी डाउन हुनु परेको, उनी डिमोरलाइज हुनु परेको अहिलेसम्म छैन। अब यो घटनाक्रमले चाहिँ
अब चाहिँ दुई ठुला पार्टीहरू मिलिसके पछाडि चाहिँ प्रचण्डको धोकाको राजनीति जुन छ यसको अन्त्य हुन सक्छ।
यो टेम्पोरेरी अन्त्य हुनसक्छ, तर यो स्थायी अन्त्य भन्न सकिँदैन। किनभने अब काङ्ग्रेस र एमाले आफैमा दुईटा लार्जेस्ट पार्टी हुन् संसदका, अनि ती दुईवटा पार्टीहरूको खासै विचार पनि मिल्दैन यहाँले अघि भने जस्तै होइन।
हो।
यिनीहरूका नेताहरू पनि एकअर्कालाई आलोचना गरिरहेको हामी सामाजिक सञ्जालहरूमा हामी पटक पटक भेटिरहन्छौँ र यिनीहरू पनि फेरि लामो समय लङ टर्म यिनीहरूले सहकार्य गरेर यो सरकारलाई स्थिरता दिन्छन् भन्नेमा पनि कम विश्वास छ। फेरि
जस्तो अब प्रचण्डले पनि गर्ला नि चलखेल त यो बिचमा, त्यति सजिलै नेकपा एमाले र काङ्ग्रेसको सरकार बन्न त दिँदैनन् होला। अब नेपाली काङ्ग्रेसलाई मनाउन सक्ला नि त प्रचण्डले, फेरि उतातिर साइनो जोड्न सक्ला नि त,
उनले चलखेल नेपाली कङ्ग्रेससँग त प्रचण्ड जोडिने तत्काललाई मैले कुनै पनि सम्भावना देख्दिनँ अहिले। उनले बरु
कि त केपी ओलीलाई नै मनाउनु पर्ने होला फेरि सत्तामा बसिरहन।
उनले बरु केपी ओलीसँगकै सहकार्यलाई चाहिँ पहिला 2079 साल पुस 10 गतेको त्यसैलाई उनले कन्टिन्युटी गरेका भए उनलाई केही न केही बेनिफिट हुन्थ्यो एउटा प्रसङ्ग। अर्को प्रसङ्ग त्यो सकिसक्यो, अहिले आएर फेरि एमालेसँग नै जुन गठबन्धन गरेर सरकार चलाइरहेका छन् यसैलाई उनले निरन्तरता गर्न केही आफूले कन्ट्रिब्युसन गर्ने र केही एमालेलाई गराउने गरेको भए हुन्थ्यो। तर काङ्ग्रेससँग तत्काल देखिँदैन, किनभने यतापट्टि शेखर कोइराला साथै गगन थापाहरूले प्रचण्डसँग सहकार्य गरेको पहिलादेखि नै मन पराइरहेका थिएनन्, देउबाले सहकार्य गरेको। अहिले आएर त देउबा र देउबा पत्नी उनीहरू पनि अत्यन्त धेरै रुष्ट छन्, अझ देउबाभन्दा देउबा पत्नी, किनकि बालकृष्ण खाँड पक्राउ परेका थिए शरणार्थी काण्डमा होइन, त्यो पनि नारायण काजी श्रेष्ठ गृहमन्त्री भएको बेला। यी विविध कारणले गर्दाखेरि काङ्ग्रेस अब तत्कालै अहिले प्रचण्डसँग मिलिहाल्ने सम्भावना 0% कहीँ पनि देखिँदैन।
भनेपछि प्रचण्डको आउट हुने सम्भावना निश्चित छ अब।
प्रचण्डको आउट हुने सम्भावना अहिले देखियो। उनले 2 दिन अगाडि मात्रै मसँग जादुमय अङ्क छ भनेर दुवैलाई थर्काउन खोजेका थिए, धम्क्याउन खोजेका थिए, तर त्यो यथार्थ चाहिँ फेरि र काङग्रेसले चाहिँ त्यो यथार्थ बुझे र अब आफै नै गठबन्धन गरियो भने, खासमा एमाले र कङ्ग्रेसले गठबन्धन गर्दा 2072 सालमा संविधान पनि नेपाल देशले पाएको थियो होइन। साथसाथै अरू केही समस्याहरूका निकास पनि त्यो समयमा भएका थिए, जस्तै त्यति बेलाको संविधान सभा सफल भएको थियो अनि सङ्घीयतासँग सम्बन्धित कुराहरूमा पनि दुईटा लार्जेस्ट पार्टीहरू मिल्दाखेरि भने यति बेला यस्तो त्रिशङ्कु संसद, पञ्चशङ्कु संसद अनेकौँ पार्टीहरू मिलेर बनेको र सरकार चाहिँ 2 वर्षसम्म त खासमा प्रधानमन्त्रीले विश्वासको मतै लिनु पर्दैन थियो नि होइन, 2 वर्षसम्म त उसलाई अविश्वासको प्रस्ताव ल्याउनै नपाउने टाइपको संविधानमा बनाएको छ। यस्तो बेला पनि प्रचण्ड सरकारले कयौँ पटक 3-3 महिना 4-4 महिनामा विश्वासको मत लिइराख्नु परेको छ होइन। अब यस्तो अस्थिर सरकारले देश विकास के गर्छ? ऊ त केवल सरकार टिकाउन मात्रै लाग्छ, उसको अन्तिम अभिष्ट भनेकै सरकार टिकाउने हो, सरकारमा बसिरहने हो, टिकिरहने हो। न गतिला नीति कार्यक्रम आउँछन्, न देश विकासका कुनै योजनाहरू आउँछन्। त्यसैले अब अलिकति स्थिर सरकार दिनुपर्ने जरुरत चाहिँ देशलाई पनि छ। त्यसको निम्ति अब कङ्ग्रेस र एमालेकै सरकार बन्नु ठिक हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो नेपाली काङ्ग्रेसभित्र पनि त विवाद छ नि सरकारमा जाने कि नजाने भन्ने विषयमा, जस्तो महामन्त्री गगन थापाले बोल्दै आउनु भएको छ 84सम्म हामीले सरकारतिर फर्केर पनि नहेर्ने, 84मा बहुमत कसरी ल्याउन सकिन्छ त्यो बाटोतिर लागौँ, सरकारमा नजाउँ भन्ने खालको बोल्दै आउनु भएको छ कि उहाँले।
हजुर, होइन, यो चाहिँ योभन्दा अगाडि अब प्रचण्ड र केपी ओलीको सहितको गठबन्धनको सरकार चलिरहेको हुँदा अब हामी त्यो सरकार ढाल्नतिर त्यता शक्ति नलगाउँ भन्ने एउटा हो। अर्को कुरो बिचमा महाधिवेशन पनि हुँदैछ, अब फेरि देउबा नै शक्तिशाली भएर सरकारको निर्णायक भएर चाहिँ नि नेपाली कङ्ग्रेस सरकारमा गयो भने फेरि त्यो महाधिवेशनमा चाहिँ नि उता देउबाको प्रभाव पर्न सक्छ होइन। त्यसैले फेरि गगन थापाहरू छायामा पर्न सक्छन् भन्ने कुराको त्रास पनि उनीहरूलाई छ।
त्यो चिन्ता हो गगन थापालाई।
हो, त्यो चिन्ता पनि छ गगन थापालाई, त्यो पनि हो, त्यो मात्रै हो त नभनौँ, तर धेरै फ्याक्टरहरूमध्ये त्यो पनि एउटा चिन्ता हो। त्यसैले उनी अब नेपाली कङ्ग्रेस तीमाथि देउबा शक्तिशाली निर्णायक भएको सरकारमा नेपाली कङ्ग्रेस नजाओस् भन्ने चाहन्छन्।
जस्तो अब रवि लामिछानेहरू पनि उनीहरूको पनि बिचल्ली हुने भयो यति बेला होइन, गृह मन्त्रालय सम्हाल्दै आएका छन्, केही फाइलहरू पनि खोल्छु भन्नुभएको छ उहाँले, 25वटा फाइलहरू खोल्ने बताउनु भएको छ र जस्तो नक्कली भुटानी शरणार्थी प्रकरणको पनि फाइल खोल्नु भएको छ यति बेला, त्यसैसँग डराएर चाहिँ यो चलखेल रचिएको हो भनेर पनि व्याख्या विश्लेषण भइरहेको छ अहिले।
हजुर हजुर, अब यस्तो हावा कुरामा कसले विश्वास गर्छ होइन। 3-4 महिना भइसक्यो गृहमन्त्री भएको, काहीँ छेक छन्द छनक सङ्केत कतै केही पनि न जनताले बुझेका छन्, न विश्लेषकले बुझेका छन्, न नेताहरूले बुझेका छन्। अब अहिले जब सरकार ढल्नलाई तयारी हुँदैछ र अर्को गठबन्धन बन्ने तयारी भएपछि म फाइल खोल्दै थिएँ भन्नुको यसको कुनै अर्थ छैन। र उनको बिचल्ली भयो भन्ने शब्द यहाँले जो युज गर्नुभयो, खासमा बिचल्ली त हुन्छ नै, किनकि पटक पटक आफूले अनैतिक भनेका व्यक्तिहरूसँग आफ्नो काँध कुम जोड्दा, लोली बोली मिलाउँदाखेरि, उनीहरूलाई अँगालो मार्दाखेरि होइन, तपाईँहरूले ठुला ठुला क्रान्ति गर्नुभयो होला, महान महान क्रान्तिहरू थिए होला भनेर अस्ति त्यही क्रान्तिलाई मन परी गाली गरेर आज त्यही क्रान्तिलाई अस्ति चाहिँ बाबुराम भट्टराईको पार्टीको एउटा कार्यक्रममा रवि लामिछाने बोलेको देखिरहेको थिएँ, तपाईँहरू जस्ता क्रान्तिकारी नेता, तपाईँहरूले ल्याएको परिवर्तन होइन हो, त्यहाँ पनि गएर उहाँले तपाईँहरूले यत्रा यत्रा महान परिवर्तनहरू ल्याउनु भयो, त्यो परिवर्तन हामीले साथ दिन्छु भनेकै छौँ, यो व्यवस्थालाई सहयोग गर्छु भनेकै छौँ।
हिजो मात्रै बोल्नुभयो नि माधव नेपालको कार्यक्रममा।
हेर्नुहोस् त होइन, हिजो र आजको बोली परिवर्तन होइन। यस्ता दुई जिब्रे चिप्ले मान्छेहरूलाई चाहिँ सरकारमा रहनु नरहनु, उनीहरूको बिचल्ली हुनु र नहुनुसँगको कुनै तात्विक अन्तर छैन, उनीहरूकै पार्टीमै यो देखिसकेको छ।
तर जनताले त राजसभा प्रतिपक्षमै बसोस् भन्ने चाहेका छन् नि अहिले, जसरी प्रतिपक्षमा सशक्त तरिकाले भूमिका निर्वाह गरिरहेको थियो नि, त्यही चाहेका छन् नि अहिले पनि।
चाहेको हो नि त, चाहेकै त्यही त हो त। मैले तपाईँलाई कयौँ इन्टरभ्यूहरूमा के भनेको थिएँ त, 2079 सालको जब परिणाम आयो, रवि लामिछाने तिमी सरकारमा नजाऊ, प्रतिपक्षमा बसेर जति कराउनुपर्छ, जसरी पहिला पत्रकार हुँदा आवाज बुलन्द गर्थ्यौ, जनताका आवाजहरू बुलन्द गर्थ्यौ होइन, खराब राजनीतिको तिमी आलोचना गर्थ्यौ, आज त्यस्तै गर। कतिचोटि मैले स्वयं तपाईँका पुराना फाइलहरू पल्टाउनुहोस्, मैले कयौँ इन्टरभ्यूहरू त्यो दिएको छु भने मेरो आवाज भनेको एउटा स्वतन्त्र आवाज हो र तमाम नेपालका नागरिकहरू 11-12 लाख जसले राजसभालाई भोट हालेका थिए उनीहरू सरकारमा नजाओस्। वास्तविकहरू चाहिँ भक्तजनहरूको कुरा गरेको होइन मैले, भक्तजनहरू त फेरि त्यहाँ रवि लामिछानेले जे गरे त्यही महान छ भनेर भजन गाउनेहरू हुन्छन्, त्यो टोली बाहेक वास्तविक भोटर्सहरूले चाहिँ सरकारमा नजाओस्, आलोचना गरोस् र सशक्त प्रतिपक्षी भएर यसपटक सरकारको आलोचना गर्दै यो 5 वर्षको टेन्योर बितायो भने साँच्चीकै नेक्स्ट टाइममा चाहिँ त्यो विश्वास, त्यो जनताको पक्षमा आवाज बुलन्द गरे बापत जनताहरूले अर्को गिफ्ट स्वरूप अर्को 25 लाख मान्छेहरूले भोट दिनेछन् र उनी 40 लाख मतका साथ अर्कोचोटि चाहिँ सरकारमा बहुमतमा हुनेछन् भन्ने टाइपको आशा इच्छा थियो। तर यहाँ त के भयो, सरकारमा जाने मात्र होइन, राजदूतको भागबन्डा, अब उपकुलपति र कुलपति भागबन्डा होइन, महाप्रबन्धकहरूको भागबन्डा होइन, यहाँ त अनेकौँ जो विकृतिहरू को आलोचना गरियो त्यही विकृतिमा आफू चुर्लुममा डुबिसकेपछि अनि जनताहरूले कहाँ विश्वास गर्छन्। त्यसै मुकुल ढकालले होइन त्यहाँको चाहिँ राजसभाका महामन्त्रीले त्यस प्रकारको प्रतिवेदन तयार गरे, के उनले हावातालमा गरे? मेची महाकाली घुमेर नागरिकहरूको आवाज बुझेर गरे भने त म पनि त केही समय अगाडि, एक महिना अगाडि म देशका लगभग 10वटा जिल्लामा पुगेर आएँ। त्यहाँ पुग्दाखेरि प्रत्येक जिल्लामा कैयौँ मान्छेहरूले चाहिँ नि यो राजसभाको क्रियाकलाप गलत छ, ऊ सच्चिएन भने फेरि ऊ सच्चिने ठाउँ छ है। राजसभा बर्बाद भइसक्यो, रवि लामिछाने खत्तमै भए, बर्बाद भए, पहिलाका पार्टीहरूले जस्तै देशै बिगारे भनिहालेको मैले पनि होइन, तर उनी त्यो बर्बादीको बाटोमा र उनले बोलेको जे बोलेका थिए त्योभन्दा ठ्याक्कै विपरीत पथमा गइरहेका छन्। यसमा बेलैमा सच्चुनी जरुरी छ भनेर तमामले भनेको छ।
अब सरकार परिवर्तन भयो भने स्वतः प्रतिपक्षमा त बस्ने भइ नै हाल्यो रासोपा होइन।
हो
यो सँगसँगै मुकुल ढकालले जुन प्रतिवेदन बुझाएका छन् र प्रतिवेदनमा उल्लेख गरेका जुन कुराहरू छन् ती कुराहरूलाई चाहिँ स्वीकार्न सक्नुपर्छ आफूलाई जोगाइराख्नको लागि, अझै माथि उठ्नको लागि भन्ने हो।
हजुर, हो। पहिला त्यसैको आलोचना गरेको होइन रवि लामिछानेले। पार्टीका कोही मान्छेले पार्टीको नेतृत्वको बारेमा प्रश्न गर्दाखेरि त्यसले पार्टीबाटै निकालिनु पर्ने अरू अरू पार्टीमा देखिन्थ्यो भने आज रासोपामा त त्यो देखिनु भएन नि। उनले जो प्रतिवेदन निकालेका छन् त्यो कति सत्यतामा आधारित छ भन्ने कुरा त मापन गर्नु पर्यो, त्यसलाई सार्वजनिक गर्नु पर्यो। त्यो मापन गर्ने हुनसक्छ अर्को समिति बनाओस् होइन, सबै चिज गरेर त्यो जुन स्वस्थ आलोचना छ त्यो स्वस्थ आलोचनालाई मुकुल ढकालले के उनले भनेको छ नि त, यो पार्टी दुःख गरेर बनाएको पार्टी हो, यो बढोस् भनेर यो प्रकारको आलोचना गरिएको हो भनेका छन्। भने नेतृत्वले गलत कदम चाल्दाखेरि यो तपाईँको गलत कदम हो। जब नेतृत्वलाई आलोचना आउँछ त्यो आलोचना सहर्ष स्वीकार गर्नुपर्छ। जब नेतृत्वका पोजिटिभ कुराहरू खुसामत गर्ने कुराहरू आउँछ त्यहाँ शङ्का गर्नुपर्छ। अनि खुसामत भनेको चाकडी हुन्छ, आलोचना भनेको साँच्चीकै त्यो मान्छेलाई अपग्रेड गर्नको निम्ति केही सजेसन्सहरू, सुझावहरू हुन्छन्।
तर कारवाहीको तयारी गरेको छ भन्ने सुनिएको छ नि गोप्य रूपमा।
होइन, कारबाहीको तयारी गरिएको सुनेको छ। यदि कारबाही गर्यो भने यो पार्टी सकियो भन्ने तपाईँ बुझ्नुहोस्, किनभने यो पुराना पार्टीहरूभन्दा एक पथ एक स्टेप पनि तलमाथि नभएको पार्टी हुन्छ। त्यसैले त्यो पार्टी सकिने बाटोमा जान्छ। तर कारबाही गर्छ भन्नेमा अझै मलाई त्यति विश्वास चाहिँ छैन, तर हल्ला चाहिँ सुनिएको छ।
अब फेरि सरकारकै विषयमा फर्किए म अन्तिममा।
हजुर
अब आज जसरी चर्चा भइरहेको छ, जसरी प्रक्रिया अगाडि बढाएको छ सरकार बनाउनको लागि, एमाले काङग्रेसका नेताहरू सहमतिको प्रयासमा जुटिरहेका छन्।
हजुर हजुर
अब एमाले काङग्रेसको नेतृत्वमा सरकार बनिहाल्यो भने यो सरकारको आयु चाहिँ कति होला?
हजुर। होइन, यो सरकार अब पूर्ण रूपमा बहुमत प्राप्त सरकार हुन्छ। हुनसक्छ कतिपयले भन्दैछन् संविधानका केही धाराहरू पनि चेन्ज गर्नुपर्ने हुनाले अब दुई तिहाई बहुमतको आवश्यकता पर्ने हुनाले अर्को कुनै पार्टीलाई सामेल गराएर दुई तिहाई पुर्याउन सकिन्छ भन्ने पनि उनीहरूले चाहिँ नि अब कुरा प्रसङ्गहरू ल्याइरहेका छन् होइन। अब त्यतापट्टि केही संविधानका केही आर्टिकल्सहरू चेन्ज गर्नको लागि पनि जो देशको लागि आवश्यक छ त्यो चेन्ज गर्नको लागि पनि यसको जरुरत छ। र यो सरकार कस्ता सम्झौतामा आधारित छ त्यो सम्झौताले यो सरकारको आयु चाहिँ निर्धारण गर्दछ। ती सम्झौताहरू केमा आधारित छन्, कस्तामा, केवल सत्ता लिप्सामै आधारित छन् कि साँच्चीकै देशलाई स्थायी सरकार दिने, देश विकासका केही योजनाहरू ल्याउनेमा आधारित छन् भन्ने कुराले यो सरकारको स्थायित्वलाई निर्धारण गर्छ।
त्यो त नीति कार्यक्रम भन्दा पनि कति समय कसले नेतृत्व गर्ने यो आलो पालोको विषयले पनि कुरा बिग्रिने गरेको छ कि।
हो, त्यो आलो पालोमा पनि कस्तो सन्तुलित छ अथवा असन्तुलित छ। अब त्यो आलो पालोलाई चाहिँ नेक्स्ट टाइमको 2084 को चुनावको बेलामा को हुने होइन, धेरै कुराहरू त्यहाँभित्र रहन्छन्। तर यद्यपि यो सरकार बन्यो भने अब दुईटा पार्टीको पूर्ण बहुमतको सरकार बन्ने हुनाले त्यसले चाहिँ अलिकति स्थायी सरकार बन्न सक्छ भन्ने आशा गर्न सकिन्छ। तर लोभी बापीहरू त फेरि पछाडि चलिरहन्छन् होइन, चलखेल गरिरहन्छन्, फेरि त्यो टुटाउनलाई चलखेल गरिरहन्छन्। त्यसैले यो पूर्ण अर्को चुनाव होइन्जेलसम्म जान्छ भन्नेमा विश्वस्त हुन सक्ने अवस्था चाहिँ छैन।
हस्, यो समय र संवादको लागि धन्यवाद यहाँलाई।
धन्यवाद, नमस्कार।